हुन्ड्रोफेरी भन्ने ठाउँबाट यहाँ सुरु हुँदैछ। केटाहरू तयार नपरी सिधै जाल ठोक्न लागेन होइन। यहाँ तल अलिकति यस्तो रहेछ क्या, ला सुथरीसितै। अब रेडी भएपछि हामी एकछिनपछि त्यहाँ के भइरहेछ भन्ने देखाउँछौँ है त। हानेको जाल निकाल्न लागिसक्यो है त। फर्स्ट सर्ट कस्तो हुन्छ त। हुन्ड्रोफेरी भन्ने ठाउँमा छौँ है हामी। चारवटा निकाल त, चारवटा भन्दा कम यहाँ मन्जुरी छैन। सुथरीमै आउँछ अर्को जाल फेरि। आयो उद्घाटनै झुर भयो त यार। यहाँ केसको के फालेछ यार, बोरा हो उयो, ए त्यो बोरा हो है, देखिस् नि टालभित्र ऊ ढुङ्गा। ल माछा लागेन फर्स्ट सर्टमा होइन, अब बल्ल मेकिङ हुँदैछ यहाँ निकालेर है त।
त्यसै मजा लाग्यो।
आजको फर्मल खेल अब सुरु हुन्छ है त। अघि चाहिँ इन्फर्मल हो, अब फर्मल खेल सुरु भयो। लाडी श्री कर्मान मगरबाट अब
ओइ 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 ओइ
ओहोइ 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 ला निस्किएँ है त म। कर्मानले यहीँ बोक्नु पर्ने भयो भन्ने लागिरहेको मलाई।
तर अस्ति नै अझ गहिरै छ क्या, अस्ति भन्दा पनि झन् गहिरो जस्तो भयो क्या त्यहाँ त।
त्यहाँ
मैले बोकेकोमा आएकै होला कति छ
त पुगिन्न होला आज। उद्घाटन भइसक्यो आज हाम्रो है कर्मान मगरको तर्फबाट। पिसै हो नि त फेरि। ल यस प्रकार खेल सुरु गर्यो। हुन्ड्रोफेरी भन्ने ठाउँमा चाहिँ हुन्ड्रोफेदी, हुन्ड्रोफेदी पहिलाको खुङ्गा गाविस बागलुङको वडा नम्बर समथिङ, अहिले चाहिँ बुर्तिबाङ ढोरपाटन नगरपालिका, ढोरपाटन नगरपालिका वडा नम्बर कति पो हो यार यो। हुन्ड्रोफेदीबाट हामी जाल खेल्न सुरु गरिसकेका छौँ है। कोही हुनुहुन्छ ढोरपाटन आसपासको भने कमेन्ट छोडिदिनु होला, लाइक गरिदिनु होला है। ढोरपाटन नगरपालिकाका ओहोइ ओहोइ हेर त, ओहोइ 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 कता हो चार, यहीँ आउने होस्
यति आउँ र।
होइन के भयो?
हो, त्यसमै उ गरे नि हुन्छ।
मायाले भुला यो मलाई।
चार पिस म उता गएँ है त। ढोरपाटन नगरपालिकाबाट कसै साथीहरूले हेरिराख्नु भएको छ भने कृपया कमेन्ट गरिदिनु होला है त। हामी ढोरपाटन नगरपालिका वडा नम्बर ओइ कति हो यो? ढोरपाटनको 8 हो नि, वडा नम्बर 8 हो आज यहाँ।
कति हो रे? 4 हो के हो नि? वडा नम्बर।
यो के यो वडा नम्बर कति हो?
ढोरपाटन कति हो?
के बुझेन
ढोरपाटन कति नम्बर हो यो?
यो साह्रै होला।
4। ल ढोरपाटन 4। माछा निकाल के यार, यहाँ भिडियो लामो भयो यार।
सहयोग गर्नु हो।
वडा नम्बर 4। ए एउटा गइसक्यो है, बाहिर गइसक्यो।
पाँच धेरै माछा।
ओइ दुध छोडेको त यार, 5वटा हो परेको। ओइ है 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 है, यसरी माछा पऱ्यो भने त केटाहरूले जाडो हुँदैन नि। 5 ल ल है त केटाहरू अहिले हानिरहेछन्, जाल हान्दैछन् है, माछा लागिरहेछ। उद्घाटन राम्रो भयो। Let's see अगाडि कस्तो हुन्छ। ढोरपाटन नगरपालिका वडा नम्बर 4 हुन्द्रफेदी है। ढोरपाटन नगरपालिकाका सबैजनाले कमेन्ट गरिदिनु होला। यहाँनिर कतिजना हुनुहुन्छ हाम्रो रेगुलर भ्युवर्स हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गर्नु होला। यो भिडियो मात्रै आउनु भएको हो भने फर्स्ट टाइम भनेर लेखेर फर्स्ट टाइम भनेर लेखिदिनु है त। लाइक्स पनि गरिदिनु होला हाम्रो भिडियोलाई। अहिले युट्युब अल्गोरिदमले लाइक्स मागिरहेछ है त। कमेन्ट है, कमेन्ट। यदि तपाईँ हेरिराख्नुहुन्छ रेगुलर हो भने रेगुलर भनेर लेख्नु होला ढोरपाटन नगरपालिकाका साथीहरू। यदि तपाईँहरू आज फर्स्ट टाइम हो भने फर्स्ट भनेर कमेन्ट गर्नु होला है त। Let's see Dhorpatan नगरपालिकामा माछा कतिको लाग्छ। ओहो दुईवटा थियो, एउटा खस्यो। यहाँ हान्यो है, यहाँनिर माछा परिरहेछ, पुरा खाली है। हेरौँ है, हेरिराखौँ है। कालो चप्पल लगाएको कर्मान, सेतो चप्पल लगाएको युबिन। हामी ढोरपाटन नगरपालिका वडा नम्बर 4 हुन्द्रफेदी भन्ने ठाउँमा छौँ है। यो हुन्द्रफेदीको झोलुङ्गे पुलको तल खेल्दैछौँ हामी। फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने फर्स्ट लेख्नुहोस्, अनि रेगुलर भ्युवर हुनुहुन्छ भने रेगुलर लेख्नुहोस् है। कमेन्ट त्यही भन्ने सल्लाह भइसकेको छ। लाइक्स गरिदिनु होला हाम्रो भिडियोलाई। लाइक्सको अभाव भइरहेको छ। त्यहाँनिर पासा थापेको रहेछ है। ढोरपाटन नगरपालिकामा चाहिँ तियारी भन्छ के अरे, हामी पासा भन्छौँ है। पासाको धागो त्यहाँ रहेछ। ल हेर, पासा छोडेको बिर्सेको। ओके, सो जाल खेला कार्यक्रम भइरहेको छ। अनि यसरी हानेपछि माछा लाग्छ, माछा लागेपछि माछा खानु पाइन्छ। अहिले हामी दुईजना छौँ, पछि फेरि खेलाडी थपिने भन्ने कुरा भएको छ है। खाली गयो त्यहाँ, दुइटै खाली ल। तमान खोलेहरू ढोरपाटनमा आएर फिसिङ हानिरहेछन् है ढोरपाटन नगरपालिकामा। ल नाइस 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 सर्ट। के माछा लाग्ला त, हामी त हो नि। ओइ आयो कर्मान मगरकोमा जालमा माछा पर्न सफल भएको छ, पारीतिर चाहिँ पर्न असफल भएको छ है। अनि बास स्याबास, त्यही हो। माछा कर्मन्कोमा लागेन जस्तो छ, पारी के छ त? जाल अड्कियो, निकाल त सातवटा, सातवटा
छैन।
छैन के भन्छ यार, यो सेतो सेतो छ त। नो मछली हतेमा हान्न माझोमा, यहाँकै माछा यस्तो बनाएर। त्यहाँनिर के भयो त नि, पत्थर रहेछ नि त। यहाँ हान्दैनस् उके, यहाँ हान्न पर्ने हो क्या तैँले। ल है त, यहाँ हान्छु भन्छ। ओइया आयो। किन त, किन? यता त्यहाँनिर जाल हान्ने कार्यक्रम छ है। म अलिकन तलै छु, नजिक जाँदैछु। जाल हान्यो भने त एउटाले यस के माछा पऱ्यो त? परेन। किन परेन? We don't know. Mister mister के पो भन्थ्यो? हान्न त। यसले त हानेन त।
डायमन्डलाई गाह्रो छ, चिसो बढिसकेको छ है। केटाहरू डायमन्ड भिजाएरै खेल्छु भन्छ के अरे है, गाह्रो छ नि। धेरै एक समयको इन्तजारपछि माछा पर्न सफल कर्मान मगरकोमा। पारी के हुन्छ त? नै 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 ल, छोटो व्यापारिक विश्रामपछि गेम फेरि सुरु भएको छ है त। यहाँ हान के, ओइ यता यता then त उहाँ पुग्दासम्म। ल त्यो उहाँ पुगेर बनाउँदासम्म हानेर नि निकाल्छस् क्या तैँले। हान के पर्छ क्या, फिक्स हो, दुईवटा पर्छ। ल बताउँदैन यार, यस्तो मिठो ठाउँमा यार दुईवटा पर्दैन भन्छ हो क्या। त भर्खर निकालिसक्थिस् कि रे। हान क्या यता, के यता ए भर्खर निकालिसक्थिस् के, रिक्स लाग्छ क्या यहाँ। सके दुईवटा नभए तिनवटा लाग्छ क्या। हान्न हान एकचोटि। त्यो त उहाँ मुद्दा गर्यो हानिरह। हुँदाखेरिको पुल त्यहाँ तल छ है, हामी यहाँ माथि छौँ। ल छरामै हो, छरामै। ल पारी लागेन। ऊ त्यहाँ, ऊ त्यहाँ दे दे। जाल हानिसकिएको छ, एउटा जाल तानिसकिएको छ, माछा लागिसकिएको छैन। ऊ त्यहाँ लागेर रहेछ, सानो गयो खोलैमा। ल कति गहिरो रहेछ। ल जाल हान्ने कार्यक्रम निरन्तर चलिरहेको छ। माछा लाग्ने कार्यक्रम चाहिँ अलि निरन्तर छैन है।
लागेन। फिक्स दुईटा हो के? खै माछा हुन्द्रोफेदीका गाइजहरू त सबै माछा सके जस्तो छ नि। हान्के वास्तवमा त हान्न पर्छ नि त यार। सचिनले भए त्यहाँदेखि यहाँसम्म 10 थप्पर हान्ने थियो यार। ल हाम्रा गाइजहरू जाल हानिरहेछन्, हामी जाल हानेको हेरिरहेछौँ है त। त्यहाँ के हुन्छ त? एउटा पिस देखियो है त्यहाँनिर, पारी एउटा पिस देखिएछ वारी। Guys are totally ready for the shot है। यहाँनिर नि क्याम्प फायर भएछ नि त, क्याम्प फायर भएछ नि त यहाँ। यस प्रकार केटाहरूले मजा गर्छन्। अँ दुईटा कता हो? तिनटा। कहीँ न कहीँ त हानिरहेछ है। अहिले लागेन। कहाँ बालुवामा ठोकेछ यार। आयो आयो नि।
बालुवा पनि लाग्ने रहेछ क्या माछा त, होइन र?
त्यस्तै भन्नु त, जानकारी त्यस्तै दियो त।
सबभन्दा मिठो माछा।
पर्खेछ क्या, कहाँ हान्नुहोस् तैँले? यहाँ छ त बालुवा है। हावा चलिरहेछ, यसरी हावा चलिरहेछ, घाम लागिरहेछ, जाडो लगभग सुरु भइसकेको छ। है माछा ऊ बालुवा ऊ बालुवामै हो नि होइन? 10 पिस 10 पिस भन्छ। खै त 10 पिस।
लागेन नि त,
ऊ पात कस्तो पात लाग्छ यार, अलि उता देवा लाग्छ।
माछा लाग्ने बेलै भएन कि। सानो भएको झन् डोल्ने छ कि यार।
आयो र त्यहाँ आएछ के हो है, एउटा हो जस्तो देखिन्छ है। हो कस्तै दुध फाले यार माछालाई, हेरेको टाढो ढुकेको। ल बालुवामा दे, यो बालुवामा फिक्स है, पाँचवटा फिक्स हो। फुल भिजाएर है, सकेको भिजाएर ल।
होइन नि त, बालुवा पनि लागेन।
मानेन। खै त कोही आयो? त्यहाँनिर एउटा छ है। ल दे, छरैमा दे न यहाँ।
टाउको भन्दै जाने अब।
हाँ
त्यहाँ लागेन भने म त्यहाँ हान्दै फेरि। त्यहाँ लागेन भने त्यहाँ हान्दैन।
किन
त्यस्तो लाग्यो भने के लाग्यो भने
याद लाग्छ गर,
लाग्ने ठाउँ त हो नि, त्यही लागेको।
तँलाई हान्दै नपाउने भएस् त त्यहाँ त त्यो हिसाबले त। प्रहार समापन भयो। त्यो गाजोमा यताकोमा यताबाट तल तल गएर हान्नु। माछा लागेन खासै यार, के भयो त यहाँनिर? हेर यो सिसौको रुखहरू कति दामी छ यहाँ। बनाएर हानिस् कि ढुङ्गामा हानिस्? ए ढुङ्गामा हान के हो यार?
खै त माछा, माछा खै गाइज हो केटा हो, माछा खै ला पर ढुङ्गा। मिसन 7, आधा घन्टादेखि मिसन 7 चलिरहेछ यहाँनिर है। गाह्रो छ नि। आयो छैन, के भयो त? मिसन 7 क्यान्सल गर्नु पर्ला जस्तो के हो? के भएको यार केटाहरूलाई यार, माछै पर्दैन त। आधा घन्टादेखि कर्मान मगरको मिसन 7 चलिरहेछ। हो त। खै होपलेस छ त यार अवस्था, नाजुक अवस्था छ त यार माछा नपरेर। They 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 ठोक हान। हो त, फिक्स हो, फिक्स हो। 7 नम्बर मिसन चलिरहेछ है यहाँनिर।
गयो।
गहिरो निस्कियो के?
झ्याउ भयो नि त त्यो त। मिसन 7 सफल हुँदैन त आज, के हो खास कुरो? उहाँ माथि नदिने सिरानमा, त्यसले त सिरान ताकेछ गर। बुलबुले पनि ठोको भनेको बालुवा पनि ठोक्छ केटाहरूले। के लाग्यो भुसुक्कै, नत्र जाल गया खोजाइदिएको। अब हेरौँ न त यहाँ अब रिस्की सर्टले के भन्छ। 5 पिस उता फर्का भन्छ, देखिएन माछा। केटाहरूले आज माछा नपार्ने नै भयो। पारिस ताकत छ, बाजुओ में दम है केटाहरूको। 12 मिनट, पछिल्लो 12 मिनटदेखि माछा लागिरहेको छैन।
सेतो सेतो देखिरहेको छ के हो?
ल है, मिसन 7 को कुरा यहाँ सफल होला जस्तो छ। धेरै समयको अन्तरालपछि माछा गइसक्यो होला।
माथि खेल्दै अरे।
को माथि मान्छे खेल्दैछ भन्ने कुरा आयो, त्यही भएर माछा नलागेको हुन सक्ने। ल अब हामी एकछिनपछि एकैचोटि माथिको टोलीहरूसँग भेटिन्छौँ है त।
पैसा कति निकाल्नु आयो आउँदैछ
अहिले त छैन पहिला जस्तो, त्यतिखेर जति त्यतिखेर ठ्याक्कै छैन।
हाइएस्ट।
मैले सुरुमा निकाल्दाखेरि 75,000 जति निकालेको, त्यसपछि महिनाको 50,000 पनि निस्किन्थ्यो बेला बेला। लकडाउन पछि अहिले छैन, लकडाउन पछि धेरै कम छ। यहाँ माछा पऱ्यो है एउटा, यसरी फात्तफुत्त एउटा एउटा लाए त उहाँ माथि पुग्दासम्म केटाहरूले 100-200 हान्छ थप्पड होइन, त्यतिमा 50-50वटा पऱ्यो त हुन्छ नि त।
हेर्नु
माछै नलाएर अहिले त केटाहरूले दिमाग खराब भएको थियो। खै कर्मान
माथि आयो भने त खाने माछा चाहिँ यिनीहरू भयो। माथि हानौँ, माथि हानौँ, यता कि उता?
सागर पुन थप्दैछ है अहिले हाम्रो। चप्पल लाएर आउनुपर्छ नि।
म त टाइममा आएको त्यस्तै चप्पलै छैन भने त्यहाँ साह्रो घरमा लिएर आउनु पर्ने हो क्या
ओहो माछा त यस्तै दौडिन्छ त यार, यहाँ दौडिन्छ त यस्तै माछा त।
होइन।
ए अँ
बाहिरै बाहिरै बाटो
अझ यता त ल
कटले कटले
कतले
त्यो बाहिरबाट के हो फेरि?
बाहिरै थोके यसो खाना बाहिरै।
खायो नि माछा यति भयो त।
ठुलो ठुलो जामामा झर्दैन
सागरकोमा नि एउटा परेछ, पुग्यो होइन यति भयो। ए उहाँ सागरले दुईवटा पारेर रहेछ नि।
होइन मेरोमा
तैँले 7 के भयो तेरो मिसन 7?
बाहिरै थोकेर माछा यार।
होइन पुग्नै भएन
कस्तो ठुलो खोल्दो मान्छे यार।
भइहाल्यो नि अब 20 थप्पड त नपरे नि भयो नि होइन कि के हो? एक पाउ त ठिकै छ होला, एक पाउमा बढी
कहाँ लैजाने?
तल हान्नु
छ क्या त्यो।
त्यो जुरुती हान्ने रातो जुरुती
कत्ले हुन्छ कि ठुलो असला भन्दा। यसको मिसन 7 हो है कर्मानको। पहिला गोप्रो हुँदा ठिक थियो अरे, पानी क्वालिटी राम्रो, पानी मुनिको पनि खिच्न पाइन्थ्यो।
क्वालिटी राम्रो हुन्छ होला। ल
फेरि परेछ है। यसरी होइन छिटफुट पऱ्यो भने त हुन्छ कि, धेरै पर्दैन किन पर्छ र। तिनवटाले 20-25वटा 20-25वटा पारेर त अनि भइहाल्यो त भर्खर खाने होइन। पहिला माछा निकाल क्या यार, कहाँ ढुङ्गा फाल्छ।
आयो
यतिको आयो भने खाइयो कि माछा ढुक्क खाइयो। अब
हान्ने हो जाल हान यहाँ ढुङ्गा 1 किलो ढुङ्गा मात्रै खानु
ठुलो क्या।
ल है यस्तो माछा लाग्ने रहेछ, माछालाई काटिदिएर होइन पनौतीले यार।
त्यही त नि। यहाँ पनि पार्थे अब एउटा
यहाँ हाल ल ढुङ्गामा चाहिँ नहान है, फेरि कर्मानलाई जाल खेल्न सिकाउनु पर्यो भन्छ यार।
फेरि आयो।
कमेन्टमा
अँ
चिनेको मान्छे कि नचिनेको?
म्याग्दीतिरको हो रे यिनीहरूले चाहिँ चिनेछन्।
अँ
अब यो कुरा हुन्छ नि त
अँ
फेसबुक पेजमा कमेन्ट त्यतातिरबाट ऊ आउने रहेछ, लिङ्क हुने क्या केटाहरू। अस्ति कमेन्ट हानेको थियो एउटाले, कर्मान ब्रोलाई जाल खेल्न सिकाउनु पर्छ। ओ ल्यायो है, त्यसले नि ल्यायो पारा।
मिसन कति हो रे यो?
7 हो 10 हो।
मिसन 10 हो नि यो त।
उता सो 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 नगर्ने सागरलाई। तिनैजना यता यता पारी कहाँ कहाँ हान्छ है त केटाहरू। कहाँ यस्तो माछा लाग्ने रहेछ, त्यसले नकाटिदिएको यो त भर्खर त हामी माछा यति परेर खाने भएर निस्केर हिँड्यो नि हिँड्ने खालको हो कि।
ए
त्यत्रो खेल्ने आएन। त्यसले देखेरै काटेर रहेछ क्या के।
त्यही भएर काट्यो होला नि।
यस्तो देखेन भने त यस्तो हुन्छ नि त बाहिर पाइला, यस्तो एउटा नदेखिएको नि बाहिर बाहिर के पानी पानीमा,
अँ बाहिर पानी निस्कियो हुन्छ होइन
पानी पानीमा हिँड्छ क्या देखेर काटिदिनेहरू। त्यसले त ढुङ्गा मात्रै निकाल्छ त। मधेसतिरको ठुलो खोलामा त यहाँ हानेछ नि एकछिनमा यहीँ हान्यो नि केही हुन्न के अरे।
ठुलोमा।
त्यो बसेको खोलामा के लाटो माछा हुन्छ नि त।
ए अँ अँ
यता त अब यहाँ हाने 2-3 घन्टा लाग्दैन यहाँ। अब सागरले हान्छ जाल। ओइ हान क्या छिटो। तिनजना छन् है, दुईवटा एउटा कतै कतै यो हान्ने एरिया चाहिँ। ल है त, एउटाले यता हान्यो, यहाँ माथि 1 किलोको ढुङ्गा पार्छ त। आयो ए अँ ल है, माछा त रहेछ नि त केटाहरू। यहाँ पनि छ
अर्कोले मलाई भन्दा ठुलो दिए क्या, हाम्रो निकाल्न पर्यो है।
सोपिस। ल हान के ठोक्दै के, पहिला हाने पो माछा पर्छ यार। अन्त हाम्रोतिर नि केटाहरू 3-4 जना खेल्दै थियो, त्यहाँदेखि 3-4 जना खेल्दै थियो।
हजुर माथि।
अँ भालीबाङ माथि के
ए
आयो। ल तिनटै खाली छ त यार, कस्तो ठाउँमा नि।
खालि
लकडाउन पछि अलि कम भएको त्यतिखेर हो क्या। पहिला त राम्रै थियो, लकडाउन पछि हाम्रो बालाई बिरामी भयो, त्यतिखेर 6-7 महिनै अपलोड नगर्दाखेरि डाउन भएको। तान्यो है यसले, तान्यो तान्यो तान्यो, ओ दुइटा।
पऱ्यो पऱ्यो एउटा।
अनि ऊ पारी नै पऱ्यो है। यहाँ अझै एउटा तिनवटा हो, म त दुइटा मात्रै भनेको यार। उहाँ पारी परिरहेको छ है दुई तिनवटा। एक दुई। त्यो भएर तल जाऊँ भनेको, तल त सुरुमा पऱ्यो, पछि काट्दैछ।
सबभन्दा बेस माछा पर्ने चाहिँ एरिया हुन्छ कुन हुन्छ?
यतै यतै हो क्या त, यहाँ माथि के हो, मान्छेले काटै काटै गर्छ कि, धेरै खेल्छ नि त। नपऱ्यो।
माछा त अहिले छ होला नि, छैन अब।
खै माछा छ खोइ, थाहै छैन त्यसलाई माछा लागेको असला होला। अँ दुइटाले दिइरहेको छ त। ओइ अँ
हजुर
पारो छ है।
होइन, मिस छैन।
ऊ उता नि सबैले पारो, तिनटैले। उहाँ त अझ दुइटा रहेछ नि त, तिनवटा रहेछ।